रूपन्देहीको सियारीमा आयोजित मत्स्य कृषक भेलामा सहभागी वक्ताहरूले राज्यको त्रुटिपूर्ण नीतिका कारण व्यावसायिक माछा पालन क्षेत्र संकटमा परेको भन्दै तत्काल नीतिगत सुधारको माग गरेका छन्। देशको कुल माछा उत्पादनमा करिब 15% हिस्सा ओगट्ने सियारी क्षेत्रका किसानहरूले एकातिर लागत मूल्य बढ्दै जानु र अर्कातिर राज्यले कृषिको सट्टा उद्योगको श्रेणीमा राखेर सेवा सुविधाबाट वञ्चित गर्नुले व्यवसाय नै धरापमा परेको गुनासो गरेका छन्। कार्यक्रममा मत्स्य व्यवसायी समिति रूपन्देहीका अध्यक्ष दिवाकर भूषालले माछा किसानलाई राज्यले उद्योगीको रूपमा हेर्दा कृषि विद्युत मिटर पाउन कठिन भएको र सिँचाइको पानी पोखरीमा हाल्दा समेत जरिवाना तिर्नुपर्ने विडम्बनापूर्ण अवस्था रहेको बताए। 20 वर्ष अघिकै मूल्यमा माछा बेच्नुपर्ने तर दाना र विद्युतको मूल्य भने आकाशिएको भन्दै उनले अधिकांश किसानका रातो पूर्जा बैंकमा बन्धक रहेको र ऋण तिर्न नसक्ने अवस्था आएको तर्फ सरकारको ध्यान आकर्षण गराए।
हामी माछा किसानहरू साना बच्चा किन्छौँ, दाना खुवाउँछौँ, ठुला बनाउँछौँ, बेच्छौँ। हामीलाई राज्यले उद्योगमा लैदियो। उद्योग भनेको कच्चा पदार्थ ल्याउने, त्यसलाई मेसिनहरूमा लगाउने, त्यो बजारको माग अनुसार त्यसलाई बनाउने र बेच्ने कुरा, त्यस्तो कुरालाई उद्योग भन्नुपर्ने हो। कृषकलाई थाहा छैन हामी किसान हौँ कि उद्योगी हौँ भन्ने कुरो थाहा छैन हामीलाई। राज्यले हामीलाई उद्योगमा लैदियो। हामीले कृषि मिटरका लागि, विद्युतका लागि हामी धेरै वर्षदेखि कराइरह्यौँ। राज्यले के भन्छ भने माछा किसानहरू उद्योगमा गएका कारणले, मत्स्य व्यवसाय उद्योगमा भएका कारणले यसलाई कृषि मिटर दिन मिल्दैन भनेर भन्छ। हामी किसानहरूको 2-2.5 बिघा जग्गा एकै ठाउँमा छ भने 10 कट्ठामा गहुँ लगाउने, त्यहीँ घरबास हुने, 10 कट्ठामा पोखरी बनाउँछु भनेर माछा पाल्यो भने त्यो बोरिङ खेती गरेको, पशुपालन गरेको ठाउँमा कृषि मिटर पाउँछ। त त्यो कृषि मिटरको पानी पोखरीमा हाल्यौँ भने रिडिङ गर्न आउने विद्युतको कर्मचारीले हामीलाई प्लान्टी हान्छ, जरिवाना गर्छ, विद्युत काटिदिन्छ।
कार्यक्रममा बोल्दै प्रतिनिधि सभा सदस्य डाक्टर लेखजङ थापाले काठमाडौँले सियारीको पानीमा पसिना बगाउने किसानलाई चिन्न नसकेको, सिंहदरबार अझै पनि यहाँका बासिन्दाका लागि निकै टाढा रहेको टिप्पणी गरे। उनले किसानका साना पोखरीहरू भोलिका ठूला उद्योगका आधार भएको भन्दै किसानको सपना पूरा गर्न आफ्नो तर्फबाट पूर्ण साथ रहने प्रतिबद्धता जनाए।
सानो पोखरीबाट सुरु भएको एउटा काम ठुलो उद्योगमा भोलि परिणत हुन सक्छ र त्यो नै सियारीवासीको एउटा ठुलो शक्ति हो र एउटा ठुलो एउटा चाहिँ इकोनोमीलाई, नेपालको इकोनोमीलाई नै एड अन गर्ने, भ्याल्यु एड गर्ने एउटा सामर्थ्य हो भन्ने मैले यहाँबाट बुझेँ। काठमाडौँले यदि सियारीको पानीमा पसिना बगाउने किसानलाई चिन्न सकेन भने सिंहदरबार अझ पनि सियारीवासीको लागि धेरै टाढा हुनेछ र यो हजुरहरूको मर्म आज मैले यसरी बुझेको छु।
त्यस्तै अर्का सांसद ज्ञानु पौडेलले अहिलेको दुई तिहाईको सरकारले नीतिगत बाधाहरूलाई अध्यादेश वा अन्य विधिबाट भए पनि फास्ट ट्र्याकमा सम्बोधन गर्ने आश्वासन दिइन्। उनले उत्पादनलाई बजारसँग जोड्न भ्यालु चेन र बन्डिङमा जोड दिनुपर्ने बताउँदै अबको अनुदान वास्तविक आवश्यकताका आधारमा मात्र वितरण गरिने प्रश्न पारिन्।
कृषक, त्यो पनि हाम्रो माछा जसले व्यवसाय गरिराख्नु भएको छ, उत्पादन गर्नु भएको छ, उहाँहरू एउटा समस्या पीडामा हुनुहुन्छ। त्यो मैले पनि महसुस गरेको छु र हामीले पनि अहिले जुन काम गर्ने ठाउँमा पुगेको हुनाले हामी धेरै कृषकको सुनाइ गर्ने, बुझेको नै पुग्दाखेरि लुपहोल कहाँ छ त नीतिमा भनेर पनि त्यसमा स्पष्ट छौँ, होइन? त्यस कारणले मलाई लाग्छ आजको यो छलफलले जति सम्बोधन गर्ने, हामी काठमाडौँ गएपछि धेरै केसँग ठोकेको छ, कृषि मन्त्रालय र हाम्रो जलस्रोत ऊर्जा, होइन, मन्त्रालयसँगै, सिँचाइ मन्त्रालयसँग नै ठोकिएको हुनाले यो जुन रिकमेन्डेसन छ हजुरहरूले ध्यान आकर्षण गरेको, हामी त्यसमा छलफल गर्नेछौँ। एकदमै यहाँ गर्न सकिने कामहरू धेरै छ।
सियारी गाउँपालिकाका अध्यक्ष थानेश्वर घिमिरेले स्थानीय सरकारको सीमित बजेटले मात्रै यति ठूलो मत्स्य क्षेत्रलाई सम्बोधन गर्न नसकेको भन्दै केन्द्र सरकारसँग गुहार मागे। उनले माछा सुपर जोन जस्ता कार्यक्रमहरू किसानको हितमा भन्दा पनि कर्मचारीको भत्तामा मात्रै सीमित भएको आरोप लगाउँदै दानामा कम्तीमा 20 रुपैयाँ किलो अनुदान र उन्नत जातका भुरा सहज उपलब्धताका लागि माग गरे।
तपाईहरु नीति निर्माणमा हुनुहुन्छ, राम्रो नीति बनाइदिनुहोस्। हामीले खोजेको, किसानले खोजेको त्यो हो। नीति बिना सरकारले केही पनि गर्न सक्दैन। र देशमा फेरि कर्मचारी तन्त्र यति हाबी भएको छ, जनप्रतिनिधिले चाहे प्रधानमन्त्री होस्, चाहे गृहमन्त्री होस्, चाहे भौतिक पूर्वाधार मन्त्री होस्, चाहे स्थानीय सरकार होस्, चाहे मुख्यमन्त्री, कसैले केही गर्नै सक्दैन। हरेक समयमा यो नियमले मिल्दैन, यो कानुनले मिल्दैन, यो व्यवधान छ, यो कानुनले दिँदैन भनेर चाहिँ रोकेको रोकै गरेर चाहिँ बजेट हजारौँ लाखौँ करोडौँ खरबौँ अरबौँ रुपियाँ चाहिँ फ्रिज भएर गइराखेको अवस्था छ। जबसम्म सरकारले त्यो खर्च गर्न पाउने जब अधिकार हुँदैन, कानुन बन्दैन, तबसम्म देशले प्रगति गर्न सक्दैन।
भेलाले मत्स्य क्षेत्रलाई कृषि विद्युत मिटरको व्यवस्था गर्नुपर्ने, न्यूनतम समर्थन मूल्य तोक्नुपर्ने र बजार व्यवस्थापनका लागि रेफ्रिजरेटर भ्यान जस्ता पूर्वाधारमा राज्यले लगानी गर्नुपर्ने निष्कर्ष निकाल्दै सरोकारवाला निकायहरूमा ध्यान आकर्षण पत्र बुझाउने निर्णय समेत गरेको छ।